Hello and welcome to another video. SMHL को चार्ट हेर्ने हो भने यो चाहिँ एकदमै इम्पल्सिभली बढिरहेको छ। लगभग यो चाहिँ 290 को लेभलबाट बढ्न सुरु गरेको थियो र बढ्दाखेरि यसले 1 2 1 2 को सेटअप फर्मेसन गर्यो। त्यसपछि यो एउटा हायर डिग्रीको थर्ड वेभको लागि गयो र यो हायर डिग्रीको जुन थर्ड वेभ छ यो पनि एकदमै ओभर एक्सटेन्ड भइसकेको छ, एकदमै माथि पुगिसकेको छ। र यहाँनिर हामीले यसलाई अझै डिटेलमा हेर्ने हो भने यहाँनिर स्मलर डिग्रीको थर्ड वेभ कम्प्लिट भयो, त्यसपछि यहाँ स्मलर डिग्रीको फोर्थ वेभ र अहिले चाहिँ यो स्मलर डिग्रीको फिफ्थ वेभको लागि गइरहेको छ। र यो स्मलर डिग्रीको फिफ्थ वेभ जाँदाखेरि पनि यहाँनिर 5 वेभ चाहिँ फर्म भइसकेको जस्तो हामीले देख्न सक्छौँ। First, second, third, fourth, fifth गरेर यहाँ 5 वेभ फर्म भइसकेको छ। यो एउटा एन्डिङ डायगोनलको स्ट्रक्चरमा चाहिँ फर्म भइरहेको हुनसक्छ। त्यसैले आउने दिनमा चाहिँ यो चाहिँ अब यो लेभलबाट चाहिँ यसरी डाउन आउन सक्छ, किनकि यसले मिनिमम टार्गेट हिट गरिसकेको छ र अलरेडी यो एकदम ओभर एक्सटेन्ड पनि भइसकेको छ। त्यसैले आउने दिनमा अब यो यही लेभलबाट डाउन आउँछ भने पनि यो एउटा फोर्थ वेभको लागि डाउन आउन लाग्यो भनेर हामीहरूले मान्न सक्छौँ। र फोर्थ वेभको डाउन आउँदाखेरि जेनरली 0.236 देखि 0.5 को लेभलसम्म आउने गर्छ। यो भनेको चाहिँ 1360 देखि 1040 को लेभलतिर हो। आउने दिनमा यो लेभलबाट प्राइस डाउन आउँछ भने 1360 देखि 1040 को लेभलसम्म यो डाउन आउन सक्छ। र डाउन आउँदाखेरि यो फोर्थ वेभले यदि यो हाम्रो यो तिनवटा सपोर्ट लेभल छ, यो सपोर्ट लेभललाई होल्ड गर्छ भने त्यसपछि फेरि यो यसरी फिफ्थ वेभको लागि जान सक्छ। र फिफ्थ वेभको टार्गेट भनेको चाहिँ लगभग यो 2040 को लेभलतिर छ। र मेरो विचारमा चाहिँ यो थर्ड वेभ चाहिँ लगभग यो लेभलमा अब इन्ड हुन लागिसकेको छ। यहाँनिर एउटा मेजर कन्फर्मेसन चाहिँ मिलिसकेको छैन, तर आउने दिनमा अब यो लेभलबाट यसले रिजेक्सन खाएर क्यान्डलहरू यसरी बिस्तारो तल तलै फर्म हुँदै बस्छ भने त्यसपछि यसमा चाहिँ एउटा मेजर जुन एउटा फोर्थ वेभको करेक्सन छ त्यो आउन लागेको भनेर हामीहरूले हेर्न सक्छौँ। र यसमा आरएसआई लगाएर हेर्ने हो भने पनि आरएसआईमा पनि यसमा पनि अलिकति बियरिस डाइभर्जेन्स देख्न सकिन्छ। जस्तो कि यसले चाहिँ यहाँबाट हायर हाई फर्म गरिरहेको थियो प्राइसले भने यहाँनिर आरएसआईमा चाहिँ यहाँ लोवर हाई फर्म भइरहेको छ। त्यसैले यो चार्टमा अब केही यहाँनिर विकनेसहरू चाहिँ हामीले देख्न सक्छौँ। त्यसैले एउटा करेक्सन चाहिँ यसलाई जरुरी पनि छ। सर्ट टर्मको लागि चाहिँ मैले चाहिँ यसमा अब एउटा करेक्सन आउन सक्ने पोसिबिलिटी देखेको छु भने लङ टर्ममा चाहिँ फेरि यो बढेर यसरी फेरि फिफ्थ वेभको लागि जान सक्ने पोसिबिलिटी देखेको छु। यदि करेक्सन आउँदाखेरि यो फोर्थ वेभ होल्ड हुन्छ भने मात्र यो चाहिँ यसरी फिफ्थ वेभको लागि जान्छ। आउने दिनमा यदि यो जुन सपोर्ट छ यो सपोर्ट जोन होल्ड हुँदैन भने चाहिँ यो फिफ्थ वेभको लागि जाँदैन। यसलाई हामीले अरू नै काउन्ट अनुसार हेर्नुपर्छ। तर पनि अहिले यही काउन्ट भ्यालिड छ र यही अनुसारै यो चाहिँ मुभ भइरहेको छ। र आजको लागि भिडियो यति नै। यदि तपाईँहरू हाम्रो टेलिग्राम च्यानल जोइन गर्न चाहनुहुन्छ भने यो भिडियोको डिस्क्रिप्सन बक्समा मैले लिङ्क राखिदिएको छु, त्यो लिङ्कबाट जोइन गर्न सक्नुहुन्छ। र यदि तपाईँहरूलाई यो भिडियो मन परेको छ भने यो भिडियो लाइक गर्नुहोला र हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला।